सिद्धलेक गाउँपालिका वडा नम्बर 6 को नेपालटारमा सिद्धलेक गाउँपालिका कृषि विकास शाखा र समग्र पालिका नै यहाँहरूको गाउँ बस्तीमा हामी उपस्थित भएका छौँ। फेरि पनि यहाँहरू सम्पूर्णलाई 23औँ राष्ट्रिय धान दिवसको शुभकामना अर्पण गर्न चाहन्छु। वास्तवमा आज धान दिवस हामीले आजको दिनमा विशेष गरी खेतबारीमा धान रोपाइँ गर्ने, हिलो एक आपसमा हिलो छ्यापाछ्याप गर्ने, आत्मीयता बढाउने, खेतमै दही चिउरा खाने जस्ता परम्पराहरू हामीले धेरै अगाडिदेखि गर्दै आएका छौँ। यो परम्परालाई हामीले संरक्षण गर्दै अगाडि बढ्नुपर्छ र विशेष गरी असार महिनामा किसानहरू धेरै परिश्रम गर्नुपर्ने, किसानहरूले धेरै परिश्रम गर्नुपर्ने, धेरै काम गर्नुपर्ने र दही र चिउराले केही हदसम्म चाहिँ शक्ति र पोषण उपलब्ध गराउने हिसाबबाट चाहिँ यो धेरै अगाडिबाट नै यो परम्परा हामीले मनाउँदै आएका हौँ। कृषि बाहेक अन्य सेवामा रहनुभएका व्यक्तिहरूले पनि थोरैमा वर्षको एक दिन चाहिँ माटोको स्पर्श, माटोसँग हामी खेल्यौँ भने केही हदसम्म विभिन्न रोग किराहरू अथवा विभिन्न रोगबाट चाहिँ त्यो व्यक्ति स्वस्थ रहन सक्छ भन्ने पछिल्लो विभिन्न अनुसन्धानका कृतिहरूबाट हामीले भेटाउन सकेका छौँ। वास्तवमा धान नेपालको प्रमुख खाद्य बाली हो। आज हामी 26औँ राष्ट्रिय धान दिवस, 23औँ राष्ट्रिय धान दिवस मनाउँदै गर्दा 2062 सालदेखि नेपालमा राष्ट्रिय धान दिवस हामीले मनाउन थालेका हौँ। धानले राष्ट्रिय कुल ग्रास्थ उत्पादनमा 5 देखि 7 प्रतिशतको योगदान पुर्याएको छ भने समग्र कृषिमा यसको 20-22% योगदान छ र खाद्य तत्त्व उत्पादनमा, खाद्य बाली उत्पादनमा यसको 55% हिस्सा नेपाली समाजमा, नेपाली कृषिमा यसले अगटेको हामीले पाउँदछौँ। विगतका 4 वर्ष जस्तै आगामी वर्षमा हामी साउन 1 गतेबाट आर्थिक वर्षमा हामी लाग्छौँ। आगामी विगतको 4 वर्ष अगाडिदेखि नै जसरी सिद्धलेक परिवारले कृषि विकास शाखा र कृषि क्षेत्रलाई जति महत्त्व दिएको थियो, अबको यो वर्षलाई पनि त्यही हिसाबबाट महत्त्व दिन्छ।
जस्तो अहिले पाती नै खेती गऱ्यो भने पनि बिक्छ, सिस्नो नै खेती गऱ्यो भने पनि बिक्छ र हामी सामूहिक खेतीमा लाग्नु पनि पर्छ, किनभने सबैले मिलेर अलिकति बाँझो जग्गामा गऱ्यौँ भनेदेखि त्यो पनि राम्रो हुन्छ। र सकेसम्म हामीले खेती गरेर खेतीको आम्दानी बढाउनतर्फ लाग्नुपर्छ भने हामी सिद्धलेक गाउँपालिकाबाट गर्ने सहयोगहरूमा अब हामीले महिला मैत्री प्रविधिहरू चाहिँ यहाँ पठाउनु पर्ने हुन्छ, त्यसको लागि हामीले वितरण गर्नुपर्ने हुन्छ। र त्यो मात्रै नभएर बिउ बैङ्क, बिउ पैँचो, बिउ पुँजी योतर्फ पनि हामी लाग्नुपर्ने हुन्छ। त्यो सँगै अहिले जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो खेतीहरूमा विभिन्न प्रकारका रोगहरू हामीले एक तरिकाले खेती गरिराखेका छौँ र अर्का तरिकाका रोगहरू यही फाँटमा यही खेतमा अघिल्लो वर्ष यहाँ यो धानको बोट सुक्ने रोग लागेको थियो, यो फाँट सबै त्यो बोट सुकेर भसके मरेको थियो भने अहिले 5 नम्बरमा त्यो धानको बाला पाकिसकेपछि यो चैते धानमा चाहिँ त्यो धानको मुन्टा चाहिँ त्यो सुक्ने त्यस्तो रोग चाहिँ 5 नम्बर वार्डमा लागेको छ। र त्यस्तै गरी मकैमा फौजी किराहरू विभिन्न समयमा फरक खालका एक थरी औषधि उत्पादन एक थरीका चाहिँ रोगहरू चाहिँ यहाँ प्रवेश गरिरहेका छन्। र हिजो हामीले देखेका झारहरू हाम्रो बारीहरूमा पलाइरहेका छैनन्। त्यो के भने हामीले खेती पनि फरक खालका लाउँदाखेरि झारहरू पनि त्यही फरक खालका र समयअनुसार अन्य झारहरूले चाहिँ हाम्रो खेतीलाई पेलिराखेको र विभिन्न खालका रोग किराहरू आइराखेको छ। यो अवस्थामा सकेसम्म पालिकाले गर्न सक्ने दिन सक्ने सहयोग गर्छौँ भने किसान आफूले पनि यो जैविक मल, जैविक विषादी र अर्ग्यानिक मलतर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। यो खाडल मल हाम्रा यति धेरै कुहिएका यो पत्थरहरू यसरी बारीमा सबै छन्, यिनीहरूलाई मल बनाउन सकिन्छ। त्यो सँगै यो बायोचारका कार्यक्रमहरू हाम्रो सिद्धलेकमा लागू भइराखेको छ। ती कार्यक्रमहरूलाई अझ हामीले यहाँहरूले त्यसलाई बुझेर अगाडि बढ्नुहुनेछ र हामीले पनि त्यसलाई सहयोग गर्नेछौँ।
बर्सातको समय आइसकेको छ र हाम्रो बिउ सबै ठाउँमा राखिसकेको अवस्था छ र अब धान रोप्ने काम सुरु हुन्छ। यो धान भनेको हामी सबैको चाहिँ प्रमुख बाली हो। यहाँ सबै नेपालीहरूको सबैभन्दा मुख्य बाली भनेको धान हो। यो धान उत्पादन गर्ने कुरा चाहिँ हिमालदेखि तराईसम्म, अघि धेरै कुराहरू पूर्ववक्ता महानुभावहरूले भनिसक्नु भएको छ। हाम्रो भूगोल हेरेर हिमालमा पनि धान फल्छ, हिमाली जिल्लाहरूमा पनि, पहाडी जिल्लामा पनि फल्छ, तराईको जिल्लामा पनि धान फल्छ, तर त्यो रोप्ने बिउ चाहिँ फरक फरक हुन्छ र पाक्ने रोप्ने तरिका, पाक्ने तरिका त्यो विभिन्न खालका मौसम अनुसारका फरक फरक हुन्छन्। त्यही अनुसार कस्तो हावापानी छ त्यो अनुसारको धान हामीले रोप्नुपर्ने हुन्छ। हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ अघि धेरै कुराहरू चाहिँ अहिले अब हाम्रो खेती गर्छौँ, हामीले खेती गरिसकेपछि स्याहार्न नपाइकन चाहिँ बाँदर आतङ्कदेखि लिएर विभिन्न खालका रोगहरू लाग्ने हुँदाखेरि अब कृषकको उत्पादनको कुनै सुनिश्चितता छैन भन्ने कुरा पनि आएको छ। यो समस्या चाहिँ देशव्यापी रूपमा यो बाँदर आतङ्क, बँदेल आतङ्कको कुराहरू देशव्यापी समस्या हो। यसलाई राष्ट्रिय स्तरमै समाधान गर्नको लागि केही नीतिगत विषय पनि अगाडि बढेको छ। त्यो कुरा यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु। र जुन अर्को अघि कुरा आएको छ, हामीले खेतीपाती त गर्छौँ, खेतीपाती गरिसकेपछि त्यसलाई मल चाहिन्छ, बिउ सहज बिउ हुन पर्यो, अनि मलको कुराहरूदेखि लिएर होइन हाम्रा इक्विपमेन्टहरू आधुनिक प्रविधिबाट हामीले खेतीपाती गर्ने भनिरहेका छौँ, त्यो प्रविधिका कुराहरूदेखि लिएर विभिन्न कुराहरू आवश्यक हुन्छ। र अहिले यो पछिल्लो समयमा वैदेशिक रोजगारले गर्दा धेरै युवा पुस्ताहरू पलायन भइरहेको अवस्था छ र गाउँमा यस्ता खालका कार्यक्रमहरूमा विशेष गरेर कृषिमा आबद्ध हुने भनेको धेरैजसो महिला हरू, आमा बुवाहरू हुनुहुन्छ। अब अहिलेको बच्चाहरूले धेरै यो खेतीपातीतिर धेरै ध्यान नदिने हुँदाखेरि अझ बढी हामीले नै बढी ध्यान दिनुपर्ने, हाम्रो एजको मान्छेले नै बढी ध्यान दिनुपर्ने अवस्था छ। गाउँमा पनि त्यो समस्या छ नै। पुस्तौँदेखि गर्दै आइरहेको एउटा चाहिँ कृषिको परम्परागत कृषिदेखि लिएर आधुनिक कृषिसम्म हामी फड्को मारिसकेका छौँ। यी प्रविधिहरू चाहिँ हाम्रो बच्चाहरूलाई पनि सिकाउन जरुरी छ, किनभने पहिलो कुरा भनेको चाहिँ जसरी पनि आफ्नो ज्यान पाल्ने कुरा ठुलो कुरा रहेछ, त्यो हिसाबले पनि गरेर खानलाई सिकाउनु पर्छ बच्चाहरूलाई।
यो त एउटा फिक्स भएको आजभन्दा एक वर्ष अगाडि नै रातो किताबमै राखेर हामीले एउटा धान रोपाइँ कार्यक्रम, धान दिवस कार्यक्रम फिक्स गरेको कुरा भयो। त्यस्तै योजनाहरू रातो किताबमा भएका योजनाहरू थुप्रै कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू, देखिने कार्यक्रमहरू जस्तो कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, पर्यटन, सबै सेक्टरमा चाहिँ हामीले काम गरेका छौँ। अब त्यो भन्न थाल्यो भने फेरि हाम्रो यो रोपाइँ नै हुँदैन। त्यस कारणले एउटा मैले क्षेत्र मात्रै छुट्याएर यहाँहरूलाई भनेको, यो कार्यक्रमहरू गर्नलाई लिपिबद्ध रूपले चाहिँ हामीले आजसम्म 4 वर्षको चाहिँ सिद्धलेक सरकारले गरेका कामहरूको हामीले राखेका छौँ र सबै क्षेत्रगतको कामहरू हामीले एक दिन नै 5 दिन देखाउनेछौँ र त्यो कामको लागि चाहिँ निरन्तर रूपले चाहिँ सिद्धलेक सरकार लागिरहेको छ। शिक्षामा मैले भनेर आइराखेकै छु, हाम्रो टिमले भनेकै छ, केही न केही देखिने काम भयो यो वर्ष। एससी पढ्ने विद्यार्थीहरूले पालिकाभरिमा दोस्रो हुने सफल र मावि स्तरको स्कुलहरूमा धादिङ जिल्लामै जिल्लाभरिमा हाम्रो सिद्धलेखले चाहिँ नाम राखिरहँदा यो हामी सबैकोले चाहिँ गौरव मान्नुपर्ने कुरा हो। अहिले आएको 3,80,000 मेट्रिक टन आएर हामीलाई पुग्दैन, यहाँहरूले पनि बुझ्नुभएको छ। फेरि यस्तो समस्या छ कि यो विषयमा मैले यहाँहरूलाई प्रश्न के पार्न चाहन्छु भने यो मलको विषयमा चाहिँ हामीलाई जुन बेला चाहियो किसानहरूले त्यही बेला ल्याइदे ल्याइदे सरकारलाई भनिदिने। त्यो गजुरीमा मल आएर बसेको बेलामा योभन्दा अलि अगाडि त्यो उठाउँ उठाउँ भनेर मैले कति चिन्ता लिएर मैले धेरैजनालाई फोन पनि गरेको थिएँ यो मलको विषयमा। अनि त्यसपछि मल आएर बसेको हुन्छ, कति त हाम्रो खनाइबास साइडतिर चाहिँदैन। अध्यक्षज्यूहरूले नै ल है तपाईँलाई त चाहिन सक्छ, सिद्धलेखमा जहिले पनि मलको समस्या भने सुन्दछु, अध्यक्षज्यू त्यहाँ माथिल्लो बेललाई हामीलाई चाहिँदैन, बरु तपाईँहरूले उठाउनुहुन्छ भने उठाउनुहोस् भनिरहेको हुन्छ के। यो कुरा मैले यथार्थ भने। अनि जब हामीलाई चाहिँ यो मलको चाहिँ सबैतिर चाहिँ यही बेला ठ्याक्कै चाहिन्छ, अनि त्यतिखेर चाहिँ हामी मल चाहियो भन्छौँ। अनि त्यसपछि न मैले ल्याएर दिन सक्छु न माथि सँगै सरकारले ल्याउन सकेको छ।
यो कार्यक्रम हामीले 2 वर्ष वडा नम्बर 5 मा गऱ्यौँ, गत वर्ष 7 नम्बरको सेराबेसीमा गऱ्यौँ र यस वर्ष वडा नम्बर 6 मा यो कार्यक्रम पाउन मैले आफूलाई भाग्यमानी ठाने। तर यो कार्यक्रम गरिरहने भनिरहँदाखेरि यो कार्यक्रम हुन्छ कि हुँदैन भन्ने कुरो पनि डाउट भयो। यसलाई मान्नुपर्ने कुरा छ। स्थानीय सरकार, हामी त स्थानीय सरकार हौँ, योभन्दा माथिल्लो तहलाई घचघच्याउनु पर्ने कुराहरूमा यो यसको बाँधबाट यहाँसम्म आउँदा समथिङ यो नहर 13 किलोमिटर माथिबाट आउँछ र कालुपाण्डे राजमार्गसँगै यो नहर आएको कारणले गर्दा कुनै बेला नहर भत्किँदा कालुपाण्डे राजमार्ग पनि जान सक्ने अवस्था हुन्छ। गत वर्ष यो झ्यापाती खोलामा त्यस्तो हुँदा झन्डै सडकै गएको अवस्था थियो र त्यसले गर्दाखेरि झन्डै 1100 रोपनी जति चाहिँ यहाँ सिँचाइ हुन्छ र त्यसबाट हाम्रो किसानहरू धेरै आत्मनिर्भर बनेको छ। त्यसो भनिरहँदा पूर्ववक्ता साथीहरूले भनेको शब्दलाई सँगै मैले जोडेर भनिरहँदा किसानहरू बोरामा मल माग्दाखेरि झोलामा मल दिन नसक्ने जनप्रतिनिधि लाज्यास्पद ढङ्गबाट वडाको प्रतिनिधि बसिरहेको जस्तो मैले आज अनुभूति गरेको छु। हामीले तपाईँले सोच्नु भएको छ स्थानीय सरकारका राजा तपाईँ हुनुहुन्छ, तपाईँले यो कुरा गर्नुहुन्छ, त्यसको तहमा हामी त्यहाँबाट माथिल्लो तहमा घचघच्याउने जिम्मेवारी चाहिँ हामीले पाएका हौँ। हामीले त्यहाँबाट त्यो माथिल्लो तहबाट फेरि माथिल्लो तहमा घचघच्याउने कुरा भएको हो। थाहा छ तपाईँहरूलाई, एउटा सहकारीमा मेरो खुट्टा प्रब्लम हुँदा पनि आएर मैले सङ्घीय मन्त्रीज्यूलाई, कृषि मन्त्रीज्यूलाई त्यो कुरा भनेको थिएँ। यो मलको व्यवस्थापन कहिले गर्नु सक्छौँ? किसानले चाहिँ बोरामा माग्दा सधैँ झोलामा दिनु। अहिले तपाईँहरूलाई अहिले वडा नम्बर 6 कुरा तपाईँलाई भन्नुपर्दा केही मल आएर त्यहाँ बसेको छ, त्यो मल एक घरलाई 5 किलोभन्दा हुँदैन। कुमपुर भन्ज्याङको मान्छे त्यो मल लिन आउनु पर्यो भने 700 रुपियाँ चाहिँ गाडी भाडा तिर्नुपर्छ। हेर्नुहोस् त कति हामीले विडम्बना छ। अनि हामी यो अवस्थामा चाहिँ बसिरहेको अवस्थामा हामीले भनेका छौँ, अहिले पूर्वता साथीले कुरा उठाउनु भयो, अध्यक्षले कुरा उठाउनु भयो, के अरे अध्यक्षले कुरा उठाउनु भयो। हामीले के गरेका थियौँ भनेदेखि सिद्धलेक वडा नम्बर 6 ले हामीले यसपालिको पुस्ताका हामीले अन्य सहकारीमा आएको मलहरूलाई केही पैसा दिएर हामीले त्यो मल ल्याएर प्रत्येकको घर घरमा एक घर एक बोरा मल लैजाने भन्ने अभियान हामीले चलायौँ। तर तत्कालीन साथीहरूले के सोचे भने अहिले पुसको बेला त मलको आवश्यकता छैन भन्नु प्रयोग गर्नु भएन र त्योबाट हामीले उठाएर त्यो मल 190 वटा मल 7 नम्बर वडामा लगाएर बाँड्नु पर्यो। अहिले किसानहरू मल ल्याऊ भन्छ, मल हामीसित छैन। यस्तो विडम्बनामा चाहिँ हामी यो एउटा जिम्मेवारी बोकेर बसिरहेका छौँ।